नमस्कार। आज म अमेरिकाको 250 वर्ष यात्राको बारेमा कुरा गर्दैछु। सन् 1776 जुलाई 4 उत्तर अमेरिकी 13 उपनिवेशहरूले ब्रिटिस साम्राज्यसँग सम्बन्ध तोड्दै एउटा घोषणा गरे, साहसी घोषणा, हामी स्वतन्त्र छौँ। त्यो घोषणाले केवल एउटा राष्ट्रको जन्म मात्र भएन, एउटा विचारको जन्म भयो। एउटा यस्तो विचार जसले मानव इतिहासमै पहिलोचोटि भन्यो, शासनको स्रोत राजा होइन, जनता हुन्। आज 250 वर्षपछि अमेरिका आफ्नो इतिहासको एउटा विशेष मोडमा उभिएको छ। विश्वकै शक्तिशाली अर्थतन्त्र, विश्वकै प्रभावशाली सैन्य शक्ति, विश्व प्रविधिको केन्द्र र लाखौं मानिसका लागि अझै पनि अवसरको प्रतीक। तर एउटा प्रश्न उठ्छ, यो सबै कसरी सम्भव भयो? के कारणले अमेरिका अमेरिका बन्यो? र अझै अर्को महत्त्वपूर्ण प्रश्न, के अमेरिका वास्तवमै आफ्नै आदर्श अनुसार बाँच्न सफल भयो? आज हामी हेर्दैछौँ अमेरिकाको 250 वर्ष यात्राको कथा। 250 वर्ष अघि 33 वर्षीय युवा थमस जेफरसनले एउटा दस्तावेज लेखे। आज त्यसलाई विश्व इतिहासकै सबैभन्दा प्रभावशाली राजनीतिक घोषणापत्रमध्ये एक मानिन्छ। त्यसमा एउटा वाक्य छ, सबै मानिस समान जन्मिएका छन्। र अर्को अझ शक्तिशाली वाक्य छ, सरकारको वैध शक्ति जनताको सहमतिबाट आउँछ। आज पनि यी वाक्यहरूले उत्तिकै र उस्तै अर्थ बोक्छन्। अमेरिकाले बेलायती उपनिवेशबाट आफू स्वतन्त्र भएको घोषणा गरेको 250 वर्ष भयो। त्यो बेला संसारका अधिकांश देशमा राजाहरू ईश्वरका प्रतिनिधि मानिन्थे। शक्ति माथिबाट तल झर्थ्यो। अमेरिकाले भने त्यसको उल्टो घोषणा गर्यो, शक्ति तलबाट माथि जान्छ, जनताबाट सरकार जन्मिन्छ। राजा राज्यको मालिक होइन, जनता राज्यका मालिक हुन्। त्यही विचार अमेरिकी गणतन्त्रको आधार बन्यो। सन् 1776 को अमेरिकी स्वतन्त्रता घोषणापत्र, डेक्लरेसन अफ इन्डिपेन्डेन्स, वास्तवमा कसरी लेखियो? 250 वर्षपछि आज पनि उत्तिकै अर्थ र मूल्य रहन सक्ने गरेको दस्तावेज लेख्ने सोच कसरी आयो? किन त्यो घोषणापत्र आजको परिवेशमा पनि अर्थपूर्ण लाग्छ? यसका विचारहरू खास कति मौलिक थिए र आज साढे दुई शताब्दीपछि पनि यो उत्तिकै अर्थपूर्ण कसरी रहन सक्यो? त्यो बेला 33 वर्षीय युवा थमस जेफरसनलाई कन्टिनेन्टल कङ्ग्रेस अर्थात् महादेशीय काङ्ग्रेसले स्वतन्त्रताको घोषणापत्र लेख्ने जिम्मा दियो। पछि अमेरिकाका तेस्रो राष्ट्रपति, विदेश मन्त्री र विभिन्न सार्वजनिक पदमा पुगेका जेफरसनले जीवनभरि एउटै प्रश्नको सामना गरे, के साँच्चै सबै मानिस समान जन्मिएका छन् भन्ने विचार स्वयं सिद्ध सत्य थियो? इतिहासकारहरूका अनुसार स्वतन्त्रताको घोषणापत्र एक व्यक्तिमा अचानक आएको प्रेरणा मात्र थिएन। त्यसमा बेलायती राजनैतिक परम्परा, प्राकृतिक अधिकारको दर्शन, उपनिवेशकालीन अमेरिकी अनुभव र इन्लाइटनमेन्टकालीन विचारहरूको गहिरो प्रभाव थियो। जेफरसन स्वयंले पनि पछि स्वीकार गरेका थिए, उनले कुनै नयाँ सिद्धान्त आविष्कार गरेका थिएनन्। त्यो समय अमेरिकाभरि फैलिएको राजनैतिक चेतनालाई शब्द दिएका थिए। घोषणापत्रको प्रसिद्ध वाक्य, हामी यी सत्यहरूलाई स्वयं सिद्ध मान्छौँ कि मानिस समान जन्मिएका छन्, आज पनि अमेरिकी आदर्शको आधार मानिन्छ। तर त्यस समयको यथार्थ भने फरक थियो। दास प्रथा कायम थियो। अश्वेतहरू किनबेच गरिने वस्तु सरह मानिन्थे। उनीहरूलाई पूर्ण मान्छेमा गणना गरिँदैनथ्यो। महिलाहरू राजनीतिक अधिकारबाट वञ्चित थिए र आदिवासी समुदाय राष्ट्र निर्माणको घेरा बाहिर थिए। विडम्बना, स्वतन्त्रता र मानवाधिकारको पक्षमा लेखिएका शब्दहरूका लेखक स्वयं जेफरसन दासहरूका मालिक थिए।
त्यो घोषणापत्रको प्रारम्भिक मस्यौदामा उनले दास व्यापारको आलोचना गर्न एउटा लामो अनुच्छेद पनि राखेका थिए, तर दक्षिणी उपनिवेशहरूको दबावमा त्यो भाग अन्तिम दस्तावेजबाट भने हटाइयो। इतिहासकारहरू भन्छन्, त्यो हटाइएको अनुच्छेदले अमेरिकाले सामना गर्न नचाहेको नैतिक द्वन्द्वलाई उजागर गर्थ्यो। नेपाली मितिअनुसार हेर्ने हो भने विक्रम सम्वत 1833 असार 24 गते बेलायती साम्राज्यबाट स्वतन्त्र भएको त्यो घोषणाले अमेरिकाका सत्ता सञ्चालक सरकार जनताबाट छनौट गर्ने अवधारणाले मात्र विशिष्ट बनेको होइन, बरु लिखित संविधान, शक्ति पृथकीकरणको कडा नियम र एक विशाल भौगोलिक क्षेत्रमा राज्यहरू आफू खुसी सम्झौतामा जोडिनुले पनि विशेष बनायो। जुन समयमा अमेरिका बेलायतबाट स्वतन्त्र हुँदै थियो, त्यति बेला नेपालमा पृथ्वीनारायण शाहको निधन भई उनका छोरा प्रताप सिंह शाह राजा बनेका थिए र नेपाल एकीकरणको चरणमै थियो। हामी जनता, we the people लाई देशको सर्वोच्च कानुनका रूपमा 250 वर्ष अगाडि अमेरिकीहरूले परिकल्पना गरे। संविधान, नियम, कानुन कुनै राजा वा धार्मिक नेताले लादेनन्, स्वयं जनताद्वारा निर्माण गरियो। यसले संविधानको अवधारणालाई सामाजिक सम्झौतामा परिणत गरिदियो। त्यो अवधारणाको प्रभाव अमेरिकाको सीमाभित्र मात्र सीमित रहेन। सन् 1776 पछि विश्वभर सयौं स्वतन्त्रता घोषणाहरू, संविधान र अधिकार सम्बन्धी दस्तावेजहरूले त्यसबाट प्रेरणा लिए। उपनिवेशवाद विरुद्धका आन्दोलनदेखि दोस्रो विश्वयुद्धपछिको स्वतन्त्रता लहरसम्म यसको भाषिक र वैचारिक छाप देखिन्छ। भियतनामका नेता होची मिन्हले समेत आफ्नो स्वतन्त्रता घोषणामा अमेरिकी घोषणापत्रलाई उद्धृत गरेका थिए। अमेरिकी स्वतन्त्रता घोषणापत्रको प्रभाव अमेरिकाभन्दा धेरै टाढासम्म पुग्यो। संसारभर स्वतन्त्रता आन्दोलनहरू उठे। उपनिवेश विरुद्ध सङ्घर्ष गर्ने धेरै राष्ट्रहरूले यही भाषाको प्रतिध्वनि प्रयोग गरे। मानवाधिकार, जनताको सार्वभौम सत्ता, स्वतन्त्रता, समानता, यी विचारहरू विश्व राजनीतिका साझा मूल्य बने। आज अमेरिका 250 वर्षपछि स्वतन्त्रता घोषणालाई केवल गौरवको दस्तावेजका रूपमा मात्र होइन, अधुरा प्रतिज्ञाहरूको सम्झनाका रूपमा पनि हेरिन्छ। यसले एउटा राष्ट्रको जन्म भएको घोषणा गर्यो, तर त्यस राष्ट्रले आफ्नै आदर्शहरूलाई व्यवहारमा उतार्न भने 2 शताब्दीभन्दा बढी समय सङ्घर्ष गर्नु पर्यो। सायद यही कारणले आज पनि घोषणापत्रको सबैभन्दा चर्चित वाक्य अमेरिकी राजनीतिमा बारम्बार दोहोरिरहन्छ, किनभने त्यो वाक्य सकिसकेको यात्रा होइन, निरन्तर गरिरहनुपर्ने प्रतिज्ञा हो। सबै मानिस समान जन्मिएका हुन्छन्। अमेरिकाको कथा केवल सफलताको कथा मात्र होइन, विरोधाभासको कथा पनि हो। त्यो घोषणापत्रमा भनिएको we the people खासमा श्वेत जमिनदार पुरुषलाई भनिएको थियो। अश्वेतहरू, दास, महिला र आदिवासीहरू त्यो परिभाषाको घेरामा गन्ती थिएन। अर्थात् आदर्श एउटा थियो, यथार्थ अर्को। अमेरिकी इतिहासको ठूलो भाग यही दूरी घटाउने सङ्घर्षमा बित्यो। गृहयुद्ध भयो, दास प्रथा अन्त्य भयो, नागरिक अधिकारका आन्दोलनहरू चले। मार्टिन लुथर किङले अमेरिकी घोषणापत्रलाई नै सम्झँदै भने, अमेरिकाले आफ्नै प्रतिज्ञा पूरा गर्न बाँकी छ। त्यसैले अमेरिका केवल एउटा सम्पन्न राष्ट्रको कथा होइन, आफ्नै गल्तीहरूसँग निरन्तर जुधिरहने राष्ट्रको कथा पनि हो। अमेरिका सफल हुनुमा केवल एउटा मात्र कारण छैन। पहिलो कारण सायद भूगोल हुन सक्छ। विशाल उर्वर भूमि, प्राकृतिक स्रोतको प्रचुरता, दुई महासागरले दिएको सुरक्षा। तर भूगोलले मात्र राष्ट्र महान बन्दैन। अमेरिकाको अर्को शक्ति हो संस्था, संविधान, स्वतन्त्र अदालत, निर्वाचित सरकार, राज्यका तीन अङ्ग भनिने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको स्वतन्त्र अस्तित्व।
सत्ताको शान्तिपूर्ण हस्तान्तरण यो अर्को महत्त्वपूर्ण कुरा हो। धेरै देशहरू व्यक्तिमा निर्भर रहे, अमेरिका संस्थामा निर्भर बन्यो। अर्को कुरा, असफल हुनु अपराध होइन। कुनै कम्पनी सुरु गरेर असफल भए फेरि सुरु गर्न पाइन्छ। यस्तै संस्कृतिबाट जन्मिएका हुन् Apple, Microsoft, Google, Amazon, Nvidia, Tesla लगायतका कम्पनीहरू। अर्थात् अमेरिकाले नयाँ विचारलाई पुरस्कृत गर्यो। त्यसपछि आउँछ अर्को शक्ति, आप्रवासन। Europe, Asia, Africa, Latin America, संसारभरिबाट लाखौँ मानिस अमेरिका पुगे। ती सबैले अमेरिकालाई एउटा आकार दिए। उनीहरूले श्रम लिएर गए, प्रतिभा लिएर गए, सपना लिएर गए। आज अमेरिकाको अस्पताल, विश्वविद्यालय, अनुसन्धान केन्द्र, प्रयोगशाला, व्यापार व्यवसाय, सरकारी निकायहरूमा विश्वभरिका प्रतिभाशाली मानिसहरू काम गरिरहेका छन्। त्यसैले कतिपय टिप्पणीकारहरू भन्छन्, अमेरिकाको सबैभन्दा ठूलो स्रोत तेल, सुन वा सेना होइन, संसारभरका मानिसलाई यहाँ आएर आफ्नो भविष्य बनाउन सकिन्छ भन्ने विश्वास दिलाउने क्षमता हो। बाहिरबाट हेर्दा अमेरिकाको 250 वर्ष यात्रा केवल एउटा विदेशी राष्ट्रको उत्सव जस्तो देखिएला, तर यो एउटा प्रश्न पनि हो। एउटा राष्ट्रलाई बलियो बनाउने कुरा के हो? भूगोल, धन, सेना कि एउटा साझा विश्वास? अमेरिकाको अनुभवले एउटा कुरा देखाउँछ, कुनै राष्ट्र पूर्ण हुँदैन, कुनै संविधान पूर्ण हुँदैन, कुनै घोषणापत्रले एकै दिनमा समानता स्थापित गर्दैन। तर एउटा समाजसँग आफूलाई सुधारिरहने क्षमता छ भने उसले आफ्ना कमजोरीहरूमाथि पनि विजय हासिल गर्न सक्छ। 250 वर्ष अघि लेखिएको एउटा वाक्य आज पनि अमेरिकी राजनीतिमा जीवित छ, सबै मानिस समान जन्मिएका छन्। त्यो वाक्य अझै पूर्ण रूपमा साकार भएको छैन। सायद त्यसैले त्यो अझै शक्तिशाली छ, किनभने त्यो इतिहासको निष्कर्ष होइन, भविष्यको चुनौती हो। यतिखेर अहिलेका राष्ट्रपतिको कार्यकालमा अवलम्बन गरिएको अमेरिका फर्स्ट र कठोर आप्रवासनको नीतिले अमेरिकी साख र शक्ति कमजोर बन्दै गएको वा त्यस क्रमको पानी ढलो सुरुवात भएको भनी टिप्पणी गर्नेहरू प्रशस्त छन्। यद्यपि साढे दुई शताब्दीपछि पनि अमेरिका केवल एउटा देश मात्र होइन, एउटा प्रयोग हो, एउटा विचार हो र एउटा प्रश्न हो। जनताको नाममा सुरु भएको त्यो यात्रा अर्को 250 वर्षपछि कहाँ पुग्ला?